तिमीले सायद धेरै पटक सुनेका छौ, सबैलाई छोड्दै जाऊ र आफैमा ध्यान देऊ। सुन्दा यो कुरा अलि कठोर लाग्छ, जस्तो कि कसैले भनिरहेको होस्, घर छोडिदेऊ, सम्बन्ध छोडिदेऊ, मानिसहरूबाट टाढा भाग। तर होइन, यहाँ कुरा मानिसहरूलाई छोड्ने होइन, कुरा हो मानिसहरूसँग बाँधिएको आफ्नो पकडलाई छोड्ने। किनकि वास्तवमा मानिस मानिससँग बाँधिएको हुँदैन, मानिस आफ्ना अपेक्षाहरूसँग बाँधिएको हुन्छ। तिमीलाई लाग्छ म मेरो बाबुसँग जोडिएको छु, म मेरो साथीहरूसँग जोडिएको छु, म आफूले माया गर्ने मानिससँग जोडिएको छु। तर एकपटक गहिरेर हेर, सायद तिमी उनीहरूसँग होइन, उनीहरूबारे आफ्नो मनमा बनाएको एउटा तस्बिरसँग बाँधिएका छौ। तिमीले उनीहरूबाट केही अपेक्षा बनाएका छौ। उनीहरूले तिमीलाई बुझ्नुपर्छ, तिमीलाई माया गर्नुपर्छ, तिमीले दिएको जस्तै उनीहरूले पनि दिनुपर्छ, तिमीले गरेको त्यागको मूल्य उनीहरूले बुझ्नुपर्छ। र जब वास्तविक मानिस तिमीले बनाएको त्यो तस्बिर जस्तो हुँदैन, त्यहीँबाट दुःख सुरु हुन्छ। एकपटक एउटा मानिस आएर भन्यो, म धेरै दुखी छु, मैले सबैका लागि धेरै गरेँ, तर कसैले मेरा लागि केही गरेन। उसलाई सोधियो, तिमीले सबैका लागि किन गर्यौ? उसले भन्यो, किनकि म चाहन्थे सबैले मलाई माया गरून्। बस त्यही एउटा उत्तरमा उसको सम्पूर्ण दुःख लुकेको थियो। उसले दिएको थिएन, उसले साटासाट गर्न खोजेको थियो। उसले प्रेम दिएको थिएन, उसले प्रेमको बदलामा प्रेम किन्न खोजेको थियो। यो कुरा अलि गहिरेर बुझ, जहाँ बदलाको अपेक्षा हुन्छ त्यहाँ प्रेम बिस्तारै व्यापार बन्न थाल्छ। मैले तिम्रो लागि यति गरेँ, तिमीले मेरो लागि के गर्यौ? मैले तिमीलाई यति समय दिएँ, तिमीले मलाई समय किन दिएनौ? मैले तिमीलाई सम्झिएँ, तिमीले मलाई किन सम्झिएनौ? मैले तिमीलाई सम्मान गरेँ, तिमीले मलाई किन गरेनौ? र हामी यसैलाई प्रेमको नाम दिन्छौँ, तर वास्तवमा यो प्रेम होइन, यो हिसाब हो। आज संसारमा धेरै मानिस यही हिसाबमा थाकिरहेका छन्। कोही सम्मान खोजिरहेको छ, कोही माया खोजिरहेको छ, कोही प्रशंसा खोजिरहेको छ, कोही आफू महत्त्वपूर्ण छु भन्ने प्रमाण खोजिरहेको छ र दिनभरि आफ्नो ऊर्जा बाहिर पठाइरहेको छ। उसले मेरो बारेमा के सोच्यो? उसले मेरो सन्देशको उत्तर किन दिएन? उसले मेरो प्रशंसा किन गरेन? उसले मलाई बुझेन किन? उसले मलाई छोड्यो भने, मानिसहरूले मलाई नराम्रो ठाने भने। बिस्तारै तिमी यति धेरै बाहिर हराउन थाल्छौ कि आफ्नै घर कहाँ छ भन्ने बिर्सन्छौ। र एक दिन तिमी ऐनामा आफ्नो अनुहार देख्छौ। अनुहार त देखिन्छ, तर त्यो अनुहारभित्रको मानिस देखिँदैन। यहाँबाट वास्तविक यात्रा सुरु हुन्छ। सबैलाई छोडिदेऊ जाऊ भन्नुको अर्थ घर छोड्नु होइन। यसको अर्थ हो अरूले तिमीबारे के सोच्लान् भन्ने बोझ छोड, सबैको स्वीकृति पाउने भोग छोड, अरूलाई खुसी बनाउनैका लागि आफूलाई बदल्ने बानी छोड, हरेक पटक आफू राम्रो छु भनेर प्रमाणित गर्ने प्रयास छोड। किनकि तिमी यो संसारमा आउँदा तिमीसँग कोही थिएन र एक दिन जब तिमी यो संसारबाट जानेछौ, त्यो अन्तिम यात्रामा पनि कोही तिमीसँग जाने छैन। बीचको यो छोटो यात्रामा भने तिमीले यति धेरै भिड जम्मा गरिसकेका छौ कि आफ्नै आवाज सुन्न गाह्रो भइरहेको छ। त्यसैले कहिलेकाहीँ एक्लै बस, फोन बन्द गर, कुनै गीत नचलाऊ, कुनै मानिससँग कुरा नगर, कुनै कुरा हेर्न नबस, बस आफूसँग बस। पहिलो दिन निकै बेचैनी हुनेछ। मनले भन्नेछ, कसैलाई फोन गरौँ, कसैलाई सन्देश पठाउँ, केही हेरौँ, बाहिर घुम्न जाउँ। किन? किनकि मनलाई मौनतासँग डर लाग्छ।
मौन भयो भने पहिलो पटक तिमीले आफूलाई भेट्नुपर्नेछ। र धेरै मानिसहरू संसारसँग एक्लै हुन सक्दैनन् भन्ने होइन, उनीहरू आफूसँग एक्लै हुन सक्दैनन्। त्यसैले उनीहरूलाई सधैँ आवाज चाहिन्छ, सधैँ मानिस चाहिन्छ, सधैँ केही न केही चलिरहनुपर्छ, किनकि शान्त भयो भने भित्र लुकेका प्रश्नहरू उठ्छन्। तर जुन दिन तिमीले एक्लै बस्न सिक्यौ, त्यो दिन तिमीलाई कसैको आवश्यकता हराउने छैन, बरु कसैलाई आफ्नो खालीपन भर्न प्रयोग गर्ने आवश्यकता हराउनेछ। र यी दुई कुरा बिल्कुल फरक हुन्। आवश्यकता कम हुनु भनेको प्रेम सकिनु होइन। वास्तवमा त्यहीबाट पहिलो पटक साँचो प्रेम जन्मिन्छ, किनकि अब तिमी कसैबाट केही लिन जाँदैनौ। तिमी भित्र केही भरिएको हुन्छ। भरिएको मानिसले दिन सक्छ, खाली मानिसले मागिरहन्छ। खाली मानिस भन्छ, मलाई बुझ, मलाई माया गर, मलाई नछोड, मलाई प्रमाण देऊ कि म महत्त्वपूर्ण छु। तर भित्रबाट भरिएको मानिस भन्छ, तिमी बस्न चाहन्छौ भने स्वागत छ, जान चाहन्छौ भने पनि तिमीलाई शुभकामना, किनकि अब उसको केन्द्र बाहिर छैन, उसको केन्द्र उसकै भित्र छ। मानिसहरू आउँछन्, मानिसहरू जान्छन्। जीवनमा मौसम जस्तै परिवर्तन हुन्छ। के तिमीले कहिल्यै रुखलाई पात झरेकोमा रोएको देखेका छौ? पात झर्छ, रुख चुपचाप उभिन्छ, किनकि उसलाई थाहा हुन्छ यो अन्त्य होइन, फेरि नयाँ पालुवा आउनेछ। तर रुखले आफ्ना जरा छोड्दैनन्। हामीले उल्टो गर्यौँ, मानिसहरूलाई समात्न खोज्दा आफ्नै जरा छोडिदियौँ। अब फर्कन पर्छ बिस्तारै। आजदेखि कसैलाई प्रभावित पार्ने प्रयास नगर, कसैलाई आफू असल छौ भनेर प्रमाणित नगर। केही समय आफ्नै लागि निकाल, बस, आफ्नो सास महसुस गर, आफ्नो मन हेर र आफैलाई केही प्रश्न सोध। म जे गरिरहेको छु, के म वास्तवमै यही गर्न चाहन्छु? म जससँग छु त्यहाँ प्रेम छ कि डर? म जे बन्दैछु त्यो मेरो आफ्नै रोजाइ हो कि समाजको नक्कल? यी प्रश्नहरूको उत्तर तुरुन्तै नआउन सक्छ, तर प्रश्न साँचो भयो भने एक दिन उत्तर अवश्य आउँछ र त्यस दिन तिमीले देख्नेछौ, भिड अझै छ, मानिसहरू अझै छन्, सम्बन्धहरू अझै छन्, तर अब तिमी उनीहरूको बीचमा हराएका छैनौ। अब तिमी उनीहरूको बीचमा उपस्थित छौ। तर यहाँ आएर मनले अर्को प्रश्न गर्नेछ, यदि म आफैमा ध्यान दिन थालेँ भने के म स्वार्थी बन्नेछु? यो डर धेरै गहिरो छ। हामीलाई बाल्यकालदेखि सिकाइन्छ, पहिले अरूको बारेमा सोच, पहिले अरूलाई खुसी बनाऊ, राम्रो छोरा बन, राम्रो साथी बन, राम्रो पति वा पत्नी बन, राम्रो मानिस बन। तर एउटा कुरा कसैले सोधेन, तिमी वास्तवमा को हौ? जसले आफूलाई नै चिनेको छैन, उसले अरूका लागि राम्रो बन्ने प्रयास गर्दा के गर्छ? ऊ अभिनय गर्छ। आमाको अगाडि एउटा रूप, साथीहरूको अगाडि एउटा रूप, समाजको अगाडि अर्को रूप र एक्लै हुँदा अर्को रूप। यति धेरै अनुहार लगाउँदै जाँदा एक दिन आफ्नो वास्तविक अनुहार नै बिर्सन्छन्। धेरै मानिसहरू वास्तवमा असल भएर मात्र सधैँ हो भनिरहेका हुँदैनन्, उनीहरू डराइरहेका हुन्छन्। होइन भने मानिसले छोड्लान् कि डर, आफ्नो कुरा राखे अस्वीकार होइएला कि भन्ने डर, आफ्नो इच्छा बताए अरूले नराम्रो ठान्लान् कि भन्ने डर, र त्यसपछि हामी आफ्नो डरलाई एउटा सुन्दर नाम दिन्छौँ, त्याग। तर साँचो त्याग त्यो होइन जसले आफूलाई पूर्ण रूपमा मेटाउँछ। साँचो त्याग त्यो हो जसले आफूभित्रको झुटलाई हटाउँछ। एकपटक आफैलाई हेर, कति भूमिका बोकेर हिँडिरहेका छौ। म सधैँ बलियो हुनुपर्छ, म राम्रो हुनुपर्छ, म सबैलाई खुसी राख्नुपर्छ, मलाई कसैले नराम्रो भन्नु हुँदैन, म सधैँ सही साबित हुनुपर्छ। यी सबै भूमिकाहरूले तिमीलाई थकाइरहेका छन्। कामले मात्र मानिस थाक्दैन, अभिनयले पनि थकाउँछ। एउटा कलाकार 2 घण्टा मञ्चमा अभिनय गरेर थाक्न सक्छ, तर तिमी त 24 घण्टा एउटा भूमिका निभाइरहेका छौ। त्यसैले एक दिन एउटा सानो प्रयोग गर, एक दिनका लागि निर्णय गर। आज म कसैलाई प्रभावित पार्दैन। केही थाहा छैन भने मलाई थाहा छैन भन्छु, मन छैन भने अहिले सक्दिनँ भन्छु, थाकेको छु भने आराम गर्छु, चुप बस्न मन छ भने चुप बस्छु। र पहिलो दिन डर लाग्नेछ, मनले फेरि सोध्नेछ मानिसहरूले के भन्लान्। तर सम्झनु, तिमी उनीहरूको अनुसार बाँचे पनि उनीहरूले केही न केही भन्नेछन्, आफ्नो अनुसार बाँचे पनि उनीहरूले केही न केही भन्नेछन्। त्यसो भए किन आफ्नै जीवन अरूको आवाज अनुसार बाँच्ने? एउटा राजाले आफ्नो दरबार बाहिर ठूलो ऐना राख्न लगाए। जो मानिस आउँथ्यो उसले आफ्नो अनुहार देख्थ्यो। कोही मुस्कुराउँथ्यो, कोही उदास हुन्थ्यो, कोही आफ्नो कपडा मिलाउँथ्यो, कोही आफ्नो अनुहार हेरेर असन्तुष्ट हुन्थ्यो। तर ऐनाले कसैलाई केही गरेको थिएन, उसले केवल देखाएको थियो। जीवन पनि त्यस्तै हो। जीवनले सधैँ तिमीलाई दुःख दिइरहेको हुँदैन। कहिलेकाहीँ जीवनले केवल तिमी भित्र के छ भनेर देखाइरहेको हुन्छ। भित्र खालीपन छ भने संसार खाली छ, भित्र अशान्ति छ भने संसार अशान्त छ, भित्र शान्ति छ भने उही संसार उत्सव जस्तो लाग्न सक्छ। त्यसैले मानिसहरूलाई बदल्ने प्रयास कम गर। यो मानिसको एउटा अनौठो बानी हो। आफैभित्र समस्या बोकेर संसार सुधार्न निस्कन्छ। पति पत्नीलाई बदल्न खोज्छ, पत्नी पतिलाई बदल्न खोज्छ, आमा बुबा छोराछोरीलाई बदल्न खोज्छन्, छोराछोरी आमा बुबालाई बदल्न खोज्छन्। सबैजना अरूलाई सुधार्न व्यस्त छन्, तर आफूलाई हेर्ने फुर्सद कसैसँग छैन। दुई अधुरा मानिसहरू एक अर्काबाट पूर्णता खोज्न थाल्छन्। कस्तो अन्याय! पहिले आफूभित्र फर्क, आफूलाई बुझ, त्यसपछि सम्बन्धमा जाऊ, त्यसपछि प्रेम गर, त्यसपछि संसारसँग जोड। किनकि जब तिमी भित्र केही भरिएको हुन्छ, तिमी माग्दैनौ, तिमी बाँड्छौ। जब तिमी आफैंमा ध्यान दिन थाल्छौ, केही मानिसहरू रिसाउनेछन्, किनकि उनीहरूलाई तिम्रो पुरानो रूपको बानी परेको थियो। तिमी सधैँ उपलब्ध थियौ, सधैँ सम्झौता गर्थ्यौ, सधैँ हुन्छ भन्थ्यौ, सधैँ अरूको सुविधा हेर्थ्यौ। तर अब तिमीले सीमा बनाउन थाल्यौ, अब कहिलेकाहीँ हुँदैन भन्न थाल्यौ, अब आफ्नै समयलाई पनि महत्त्व दिन थाल्यौ र उनीहरूले भन्नेछन्, तिमी त बदलियौ। हो, सायद पहिलो पटक तिमी आफू बनेका हौ। जो मानिस केवल तिम्रो सुविधासँग जोडिएका थिए उनीहरू टाढा जान सक्छन्, तर जो तिम्रो सच्चाइसँग जोडिएका छन् उनीहरू रहनेछन्। त्यसैले डराउनु पर्दैन। रुखबाट पात झर्दा रुखले नयाँ जीवनको डर मान्दैन। उसलाई थाहा हुन्छ खाली भएको ठाउँमै नयाँ पालुवा आउँछ। त्यसैले आफ्नो जीवनबाट त्यस्ता चिजहरू झर्न देऊ जसले केवल ठाउँ ओगटिरहेका छन्। खाली ठाउँसँग नडराऊ, खाली ठाउँ नै नयाँ सुरुवातको ठाउँ हो। अब तिमीले बुझ्न थालेका छौ छोड्नु भनेको के हो, तर अझै एउटा गहिरो गाँठो बाँकी छ। मानिसहरूलाई छोड्न सजिलो हुन सक्छ, तर आफ्नो पहिचानलाई छोड्न निकै गाह्रो हुन्छ। तिमीले आफ्नो बारेमा कति कुरा विश्वास गरेका छौ। म यस्तै छु, म कमजोर छु, म धेरै भावुक छु, म अरू बिना बस्न सक्दिनँ, म असफल मानिस हुँ, म धेरै राम्रो मानिस हुँ। वर्षौँसम्म एउटा कुरा दोहोऱ्याउँदै जाँदा त्यो विचार सत्य जस्तो लाग्न सक्छ, तर ध्यान दिएर हेर, तिमीभित्र दुईवटा कुरा छन्। एउटा जो हरेक दिन बदलिन्छ, कहिले खुसी, कहिले दुखी, कहिले आत्मविश्वासी, कहिले टुटेको। अर्को जो यी सबैलाई हेर्छ। जब तिमी भन्छौ म दुखी छु, एकछिन रोकिएर सोध, यो दुःखलाई थाहा पाउने को हो? जो दुःखलाई देखिरहेको छ ऊ स्वयं दुःख कसरी हुन सक्छ? जब तिमी भन्छौ म समस्यामा छु, सोध, समस्या भएको कुरा देखिरहेको को हो? जो समस्यालाई देखिरहेको छ ऊ समस्या मात्र कसरी हुन सक्छ? यहीँबाट आफूलाई बुझ्ने अर्को ढोका खुल्छ। तिमी आफ्ना विचार मात्र होइनौ, तिमी आफ्नो कथा मात्रै होइनौ, तिमी आफ्नो सम्बन्ध मात्र होइनौ, तिमी दिइएको नाम मात्र पनि होइनौ। नाम त तिमीलाई दिइएको हो, शरीर त तिमीले पाएका हो। विचारहरू धेरै हदसम्म समाज, परिवार र अनुभवहरूले बनाएका हुन्, तर यी सबैलाई हेर्ने एउटा मौन ठाउँ तिम्रो भित्र छ। त्यही ठाउँ तिम्रो वास्तविक केन्द्र हो। जब तिमी आफूभित्रको त्यो केन्द्रसँग जोडिँदैनौ, तिमी बाहिर भौतारिरहन्छौ, कहिले सफलताको पछाडि, कहिले प्रेमको पछाडि, कहिले सम्मानको पछाडि, कहिले पैसाको पछाडि। तिमी सोध्छौ, सही मानिस भेट्यो भने म शान्त हुनेछु, धेरै पैसा भयो भने म शान्त हुनेछु, मानिसहरूले सम्मान गरे भने म शान्त हुनेछु। तर संसारमा त्यस्ता मानिसहरू पनि छन् जससँग धेरै छ, तर उनीहरूभित्र शान्ति छैन। किन? किनकि समस्या चिजहरूको थिएन, समस्या खोज्ने मनमै थियो। भित्रको खालीपनलाई बाहिरका चिजहरूले कहिल्यै स्थायी रूपमा भरिदिन सक्दैनन्। भिखारीलाई राजा बनाइदिए पनि यदि उसको भित्रको माग गर्ने बानी उस्तै छ भने उसको माग मात्र बदलिन्छ। पहिले उसले रोटी माग्थ्यो, अब सम्मान माग्छ। पहिले पैसा माग्थ्यो, अब प्रसिद्धि माग्छ। तर भित्रको गरिबी उस्तै रहन्छ। त्यसैले सबैलाई छोड्दै जाऊ, तर यहाँ सबै भन्नाले मानिस होइन। आफू नभएको कुरा छोड्दै जाऊ। कसैले तिम्रो प्रशंसा गर्यो, आउन देऊ, जान देऊ। कसैले आलोचना गर्यो, आउन देऊ, जान देऊ। कसैले माया गर्यो, स्वीकार गर। कसैले छोडेर गयो, उसलाई जान देऊ। तर तिम्रो केन्द्र यीमध्ये कुनै पनि कुरा नबनोस्। जीवन नदी जस्तै हो। एउटा नदीलाई हेर, ऊ बाटोमा आएको ढुङ्गासँग युद्ध गर्दैन। ऊ यो पनि भन्दैन मेरो बाटो किन यस्तो भएन। ऊ बग्छ, घुम्छ, कहिले चट्टानसँग ठोकिन्छ, कहिले शान्त हुन्छ, तर बगिरहन्छ र यही बगाइले अन्ततः उसलाई समुद्रसम्म पुर्याउँछ। हामी भने जीवनको हरेक चिज समात्न खोज्छौँ। यो मानिस सधैँ मेरो होस्, यो अवस्था कहिले नबदलियोस्, यो सुख कहिले नजाओस्। तर जीवनको स्वभाव नै परिवर्तन हो। तिमीले जति कसेर समात्छौ उति नै डर बढ्छ। आज राति सुत्न अघि एउटा सानो अभ्यास गर। आँखा बन्द गर, गहिरो सास लेऊ र आफैलाई भन, म कसैको मालिक होइन, कोही मेरो मालिक होइन। मेरो जीवनमा आएका मानिसहरू यात्राका सहयात्री हुन्। जो बस्न चाहन्छन् उनीहरूको स्वागत छ, जो जान चाहन्छन् उनीहरूलाई पनि शुभकामना। तर म आफैभित्र फर्कनेछु, किनकि जसले आफूलाई हराएको छ उसलाई संसारले सबै कुरा दिए पनि त्यो खालीपन भरिँदैन। तर जसले आफूलाई भेट्टाएको छ उसबाट संसारले धेरै कुरा खोसे पनि उसको केन्द्र खाली हुँदैन। जब तिमी भित्र फर्किन थाल्छौ, एउटा सूक्ष्म कुरा देखिन थाल्छ। पहिले तिमीलाई लाग्थ्यो म मानिसहरूका बीचमा बाँचिरहेको छु, तर पछि बुझ्छौ तिमी मानिसहरूको बीचमा मात्र बाँचिरहेका थिएनौ, तिमी उनीहरूको नजरभित्र बाँचिरहेका थियौ। बिहान उठ्ने बित्तिकै मनले सोध्यो, आज मानिसहरूले मलाई कसरी हेर्लान्?
म सफल भएँ भने के भन्लान्, म असफल भएँ भने के भन्लान्, म बदलिएँ भने के भन्लान्? र यी प्रश्नहरूले बिस्तारै तिम्रो जीवनको अधिकार अरूलाई दिइदिए। यो एउटा अनौठो दासत्व हो। जेलमा रहेको मानिसलाई थाहा हुन्छ ऊ कैदमा छ, तर समाजको विचारमा कैद भएको मानिसलाई आफू स्वतन्त्र छु जस्तो लाग्छ। तिमीलाई आफ्नो कपडा छान्ने स्वतन्त्रता छ, तर त्यो छनौट कति आफ्नो हो? तिमीलाई काम छान्ने स्वतन्त्रता छ, तर त्यो चाहना कति आफ्नो हो? तिमीलाई बोल्ने स्वतन्त्रता छ, तर त्यो आवाज कति तिम्रो हो? भित्र गएर हेर, सायद धेरै कुरा उधाराका छन्। उधारको विचार, उधारोका सपना, उधारोका लक्ष्य, उधारोका मान्यता र उधारोका जीवन। बाहिरबाट जति सुन्दर देखिए पनि त्यसमा साँचो आनन्द हुँदैन, किनकि आनन्द आफ्नो भएको कुराबाट आउँछ। यदि सबै परिचय हटाइदिए भने तिमी को हौ? एउटा दिन कागज निकाल, आफ्नो नाम लेख, काम लेख, उमेर लेख, सम्बन्धहरू लेख, उपलब्धिहरू लेख, असफलताहरू लेख, मानिसहरूले तिमीलाई दिएका परिचयहरू लेख। अब ती सबैलाई हेर र आफैलाई सोध, यदि यी सबै मनबाट हटाइदिए भने म बाँकी रहन्छु? यदि उत्तर छैन भने सायद तिमीले आफूलाई अझै चिनेका छैनौ, किनकि तिम्रो वास्तविक अस्तित्व त्यस्तो हुनुपर्छ जसलाई कसैले खोस्न नसकोस्, न समाजले, न परिवारले, न प्रेमले, न अपमानले। तिम्रो भित्र एउटा यस्तो ठाउँ छ जहाँ बाहिरको कुनै मानिस पुग्न सक्दैन। त्यो मौन चेतना, त्यो शान्त केन्द्र। तर त्यहाँ पुग्नका लागि तिमीलाई केही खाली हुनुपर्छ र यही मन डराउँछ। मन भन्छ, यदि मैले सबै छोडेँ भने के बाँकी रहन्छ? म भन्छु, पहिलो पटक तिमी बाँकी रहन्छौ। अहिले तिमीमाथि धेरै कुरा राखिएका छन्। अरूको विचार, पुराना चोटहरू, तुलना, अपेक्षा, अधुरा सपना, पुराना कथाहरू, र तिमीले यी सबैलाई म भनेर बोकेर हिँडिरहेका छौ। मनलाई हल्का बनाऊ। एउटा यात्रुलाई हेर, उसले जति हल्का सामान बोकेको हुन्छ उति टाढासम्म जान सक्छ, तर जसले हरेक पुरानो सामान बोकेर हिँड्छ ऊ छिट्टै थाक्छ। तिम्रो मन पनि यस्तै यात्री हो, त्यसलाई हल्का बनाऊ। आज एउटा मानिसको विचार छोड, भोलि एउटा डर छोड, त्यसपछि एउटा पुरानो कथा छोड, फेरि एउटा तुलना छोड। बिस्तारै एक दिन तिमीले देख्नेछौ तिम्रो भित्र कति धेरै ठाउँ रहेछ, यति धेरै ठाउँ जहाँ पुरा आकाश अट्न सक्छ। र त्यही दिन तिमीले बुझ्नेछौ, आफैमा ध्यान दिनु कुनै नयाँ लक्ष्य बनाउनु थिएन, यो त घर फर्किनु थियो। तिमी कतै जान लागेका थिएनौ, तिमी त आफ्नै ठाउँमा फर्किरहेका थियौ। जब तिमी आफै भित्र फर्किन थाल्छौ, जीवनले अचानक तिमीलाई परीक्षा दिएको जस्तो लाग्न सक्छ। तिमी शान्त भएर बस्छौ, आँखा बन्द गर्छौ अनि अचानक पुराना अनुहारहरू सम्झना आउँछन्। कसैले दिएको धोका, कसैले गरेको अपमान, कसैले छोडेर गएको पीडा, कसैको आवाज, कुनै पुरानो घटना। अनि तिमी सोध्छौ, म त शान्त हुन बसेको थिएँ, यी सबै कुरा किन आइरहेका छन्? किनकि पहिले तिमी भोगिरहेका थियौ, अब तिमी रोकिएका छौ र वर्षौंदेखि दबिएको कुरा अब देखिन थालेको हो। बेचैनी बढेको होइन, पहिलो पटक देखिएको हो। एउटा पोखरी सोच, तिमी हरेक दिन त्यसमा ढुङ्गा फ्याँकिरहन्छौ भने पानी सधैँ हल्लिरहन्छ, तलको फोहोर फोहोर देखिँदैन। एक दिन ढुङ्गा फ्याँक्न बन्द गर, पानी शान्त हुनेछ र तल लुकेको सबै कुरा देखिन थाल्नेछ। त्यसलाई देखेर नडराउ, तुरुन्त हटाउनु खोज्नु पर्दैन, केवल हेर। किनकि मानिसहरू सोच्छन् परिवर्तन भनेको केही गरेर आउँछ, तर कहिलेकाहीँ परिवर्तन देख्नबाट सुरु हुन्छ। जुन कुरालाई तिमी पूर्ण चेतनासहित देख्न थाल्छौ, त्यसको पकड बिस्तारै कमजोर हुन थाल्छ। रिसलाई दबाउने होइन, हेर्ने। एकजना मानिस सधैँ रिसाउँथ्यो। उसले भन्यो, म यो रिस छोड्न चाहन्छु। उसलाई भनियो, रिसलाई तुरुन्त छोड्ने प्रयास नगर। अर्को पटक रिस उठ्दा पुरै सचेत भएर हेर। रिस उठ्दा आफ्नो आवाज हेर, सासको गति हेर, अनुहारको गर्मी हेर, शरीरको कम्पन हेर, मनभित्र उठिरहेका शब्दहरू हेर। केही समयपछि ऊ फर्केर आयो। उसले भन्यो, अचम्म भयो, जति धेरै मेरो रिसलाई हेर्न थाले उति नै त्यो कम हुँदै गयो। किन? किनकि अन्धकारलाई अन्धकारसँग हटाउन सकिँदैन। प्रकाश आएपछि अन्धकार आफै हराउँछ। तिम्रो भित्र पनि धेरै कुरा छन्, डर, दुःख, असुरक्षा, रिस, एक्लोपन। तर समस्या यी भावनाहरू मात्र होइन। समस्या तब हुन्छ जब तिमी यी भावनाहरूलाई आफ्नो पहिचान बनाउँछौ। तिमी भन्छौ म टुटेको छु, तर सायद तिमी टुटेको अवस्थालाई देखिरहेका छौ। तिमी भन्छौ म एक्लो छु, तर सायद तिमी एक्लोपनको अनुभव गरिरहेका छौ। तिमी भन्छौ म असफल छु, तर कुनै घटना असफल भएको हुन सक्छ। तिमी स्वयं असफलता होइनौ। मनले यो फरक बुझ्न गाह्रो मान्छ। उसले हरेक अनुभवलाई समातेर भन्छ, यही म हुँ। तर होइन, तिमी अनुभव होइनौ। तिमी अनुभवलाई देख्ने चेतना हो। सबैभन्दा भारी बोझ के हो? तिमीलाई थाहा छ? सबैभन्दा भारी बोझ काम होइन, जिम्मेवारी मात्र होइन, सम्बन्ध पनि होइन। सबैभन्दा भारी बोझ हो तिमी वास्तवमा नभएको मानिस बनेर बसिरहनु। यदि तिमी सधैँ बलियो देखिन खोज्छौ, छोड। यदि सधैँ राम्रो देखिन खोज्छौ, छोड। यदि सधैँ साबित हुन खोज्छौ, छोड। यदि सधैँ सबैलाई खुसी बनाउन खोज्छौ, छोड। यदि सधैँ मानिसहरूले मन पराउन् भन्ने चाहन्छौ, त्यो भोक पनि छोड। बिस्तारै तिमी हल्का हुँदै जानेछौ र एक दिन अचानक तिमी आफूसँग हाँस्नेछौ, म यति वर्ष कहाँ थिएँ? मलाई यति धेरै हतार किन थियो? यति धेरै डर किन थियो? यति धेरै प्रमाण किन चाहिएको थियो? यति धेरै मानिसहरूको स्वीकृति किन चाहिएको थियो? र त्यसपछि तिमीले बुझ्नेछौ, जुन शान्ति तिमी संसारभर खोजिरहेका थियौ त्यो कहिल्यै तिमीबाट टाढा गएको थिएन। तिमी केवल स्वरको बीचमा उभिएका थियौ। शान्ति भने तिम्रो भित्र चुपचाप बसेर पर्खिरहेको थियो। कहिलेकाहीँ त्यो मानिस सबैलाई केही समयका लागि छोडेर आफ्नै छेउमा आएर बस्ला। म केही बन्नुपर्छ भन्ने अन्तिम भ्रम। तर यहाँ अझै एउटा अन्तिम जाल बाँकी छ। यो बाहिरको होइन, भित्रको हो। यसको नाम हो म केही बन्नुपर्छ। तिमीले मानिसहरूलाई छोड्न थाल्यौ, अरूको विचार छोड्न थाल्यौ, तर मनले तुरुन्त अर्को खेल सुरु गर्छ। ठिक छ, अब सबैभन्दा शान्त मानिस बन, सबैभन्दा ज्ञानी बन, सबैभन्दा जागरुक बन, अरूभन्दा फरक बन। मन धेरै चलाक हुन्छ। उसले केवल आफ्नो खेल बदल्छ। पहिले उसले संसारबाट पहिचान खोजिरहेको थियो, अब उसले आध्यात्मिकताबाट पहिचान खोज्न थाल्छ। पहिले भन्थ्यो म सफल हुनुपर्छ, अब भन्छ म मुक्त हुनुपर्छ। तर ध्यान देऊ, जब पनि मनमा म केही बन्नुपर्छ भन्ने कुरा बाँकी छ, त्यहाँ बेचैनी बाँकी हुन्छ। किनकि बन्नु सधैँ भविष्यमा हुन्छ, तर जीवन सधैँ अहिले हुन्छ। तिमी साँच्चै खुसी भएका क्षण सम्झ। सायद सूर्य अस्ताउँदै थियो, सायद पानी परिरहेको थियो, सायद बिहानको हावा अनुहारमा लागेको थियो, सायद कुनै प्रिय मानिससँग चुपचाप बसेका थियो। त्यो क्षणमा तिमी केही बन्न खोजिरहेका थिएनौ, तिमी बस थियौ र त्यहाँ जीवन थियो। तर मन भन्छ अहिले होइन, अझै केही चाहिन्छ, अझै पैसा, अझै सम्मान, अझै ज्ञान, अझै सफलता, अझै केही। र यही अझै केहीले तिमीलाई वर्तमानबाट जीवन टाढा लैजाँदैछ।
एउटा मानिस मरुभूमिमा हिँडिरहेको थियो। उसलाई लाग्यो अगाडिको त्यो पहाड पार गरेपछि पानी भेटिन्छ। ऊ पुग्यो, पानी थिएन। अर्को पहाड देखियो। उसले भन्यो, बस त्यो पार गरेपछि। ऊ फेरि हिँड्यो, फेरि अर्को पहाड, फेरि अर्को, र यसरी उसको सम्पूर्ण जीवन अर्को पहाड खोज्दै बित्यो। तिमी पनि त्यस्तै गरिरहेका त छैनौ? बस यो काम पुरा होस्, बस यति पैसा जम्मा होस्, बस त्यो मानिसले मलाई बुझोस्, बस म सफल हौँ, बस मानिसहरूले मेरो मूल्य बुझुन्, त्यसपछि म शान्त हुन्छु। तर प्रश्न हो, कहिले? किनकि यदि अहिले बाँच्न सक्दैनौ भने भोलि पनि बाँच्न सक्दैनौ। बाँच्नु परिस्थिति होइन, बाँच्नु र क्षमता हो। र त्यो क्षमता तब आउँछ जब तिमी रोक्न सिक्छौ। म तिमीलाई अल्छी बन्न भनिरहेको छैन, काम छोड भनिरहेको छैन, महत्त्वाकांक्षा छोड भनिरहेको छैन। म केवल यति भनिरहेको छु, काम गर, तर आफूलाई हराएर होइन। दुई मानिस एउटै काम गरिरहेका हुन सक्छन्। एकजना भागिरहेको छ, अर्को जागरुक छ। बाहिरबाट दुवै समान देखिन्छन्, तर भित्र एउटा जलिरहेको हुन्छ, अर्को त्यही कामभित्र जीवन महसुस गरिरहेको हुन्छ। फरक काममा होइन, फरक चेतनामा हुन्छ। मनले तिमीलाई सधैँ अगाडि धकेल्छ, किनकि उसलाई डर हुन्छ, यदि यो मानिस एकछिन रोक्यो भने मेरो सम्पूर्ण दौडको अर्थ के थियो भन्ने देखिहाल्नेछ। समाजले पनि एउटा सुन्दर चाल चलेको छ। उसले तिमीलाई सानैदेखि एउटा कुरा सिकाएको छ, तिमी अहिले पर्याप्त छैनौ अनि तिमी सम्पूर्ण जीवन पर्याप्त बन्न खोज्दै दौडिरहन्छौ। आज यहीँ रोक, अहिले, र आफैलाई सोध, यदि मलाई केही बन्नै नपर्ने हो भने म को हुँ? यदि मैले कसैलाई प्रभावित पार्नै नपर्ने हो भने म के गर्छु? यदि मलाई कसैले हेरिरहेको छैन भने म आफ्नो जीवन कसरी जिउँछु? यी प्रश्नहरू खतरनाक छन्, किनकि यिनका उत्तरहरूले तिमीलाई बदल्न सक्छन्। सायद केही सम्बन्धहरू बदलिन्छन्, सायद केही पुराना सपनाहरू खस्छन्, सायद केही लक्ष्यहरू अर्थहीन लाग्न सक्छन्। तर याद राख, जे खस्छ त्यो झुट हुन सक्छ र जे बाँकी रहन्छ सायद तिम्रो सत्य त्यही हो। र अन्ततः तिमीले बुझ्नेछौ, आफैमा ध्यान दिनु भनेको आफूलाई जबरजस्ती सुधार्नु थिएन। तिमीले आफूभित्र नयाँ मूर्ति बनाउनु पर्ने थिएन। तिमीले त मूर्ति छोपेर बसेका ढुङ्गाहरू हटाउनु पर्ने थियो। मूर्ति त पहिल्यै भित्र थियो। तिमीलाई केवल झुट हटाउनु पर्ने थियो, डर हटाउनु पर्ने थियो, अरूको स्वीकृतिको भोक हटाउनु पर्ने थियो, पुराना कथाहरू हटाउनु पर्ने थियो, झुटा पहिचानहरू हटाउनु पर्ने थियो। र जब यी ढुङ्गाहरू हट्दै जान्छन्, तिमी कुनै असाधारण मानिस बन्दैनौ, तिमी कुनै नयाँ व्यक्ति बन्दैनौ, तिमी बस सहज हुन्छौ। तिमी संसार छोड्दैनौ, तर संसारमा आफूलाई हराउन छोड्छौ। तिमी प्रेम गर्छौ, तर समातेर राख्दैनौ। तिमी दिन्छौ, तर हिसाब राख्दैनौ। तिमी सम्बन्धमा हुन्छौ, तर आफ्नो अस्तित्व गुमाउँदैनौ। र त्यस दिन तिमीले बुझ्छौ, आफैमा ध्यान दिनु कुनै तरिका होइन, यो कुनै नियम होइन, यो कुनै विशेष साधना मात्र होइन, यो त आफ्नै घर फर्किने कला हो। अब अन्त्यमा एउटा कुरा स्पष्ट बुझ। तिमीले यो सम्पूर्ण यात्रामा बारम्बार सुनेका छौ, सबैलाई छोड्दै जाऊ, आफैमा ध्यान देऊ। तर मैले कहिल्यै मानिसहरूलाई छोड भन्न खोजेको होइन। मैले भनेको हुँ, आफ्नो बेहोसी छोड, आफ्नो पकड छोड, आफ्नो डर छोड, अरूको सहारामा मात्र बाँच्नुपर्ने बाध्यता छोड। किनकि जो केवल सहारामा उभिएको हुन्छ उसले अझै स्वतन्त्र भएर उभिन सिकेको हुँदैन। तर जो एक्लै उभिन सिक्छ ऊ चाह्यो भने सम्पूर्ण संसारसँग हिँड्न सक्छ। र एउटा कुरा सधैँ सम्झनु, एक्लोपन र एकान्त एउटै कुरा होइन। एक्लोपन भन्छ मेरो साथमा कोही छैन, एकान्त भन्छ म आफ्नै साथमा छु। एक्लोपन पीडा हुन सक्छ, तर एकान्त उत्सव बन्न सक्छ। जुन दिन तिमी आफूसँग बस्न सिक्छौ, त्यो दिन तिमीले मानिसहरूलाई प्रयोग गर्न छोड्छौ, प्रेमका लागि होइन, सुरक्षाका लागि होइन, आफ्नो पहिचानका लागि होइन। तब तिम्रा सम्बन्धहरू स्वतन्त्र हुन्छन्, तिम्रो प्रेम माग बन्न छोड्छ, तिम्रो जीवन दौड बन्न छोड्छ र बिस्तारै तिमीलाई महसुस हुनेछ, तिमीलाई वास्तवमा कतै पुग्नुपर्ने रहेनछ। तिमी पहिले नै त्यहीँ थियौ, तिमी केवल धेरै टाढा निस्किएका थियौ। तिमीले सबैको आवाज सुन्यौ, आफ्नो आवाज बिर्सियौ। तिमीले सबैका अनुहार सम्झियौ, आफ्नै अनुहार बिर्सियौ। तिमीले सबैलाई आफ्नो जीवनमा ठाउँ दियौ, तर आफैलाई बाहिर निकाल्यौ। अब फर्क, बिस्तारै फर्क, हतार नगर, आफूलाई जबरजस्ती बदल्ने प्रयास नगर। आफूलाई सुधार्नुभन्दा पहिले आफूलाई हेर। जे झुटो छ त्यो बिस्तारै झर्नेछ, जे साँचो छ त्यो बाँकी रहनेछ। र एक दिन तिमी एकदम शान्त भएर बस्नेछौ। भित्र कुनै माग हुने छैनन्, कुनै गुनासो हुने छैनन्, कसैलाई आफू सही छु भनेर प्रमाणित गर्ने आगो हुने छैन, कसैले माया गर्यो कि गरेन भन्ने डर हुने छैन, कसैले छोड्यो कि छोडेन भन्ने डर हुने छैन। त्यो क्षणमा सायद तिमी मुस्कुराउनेछौ, किनकि तिमीले अन्ततः बुझ्नेछौ, यही थियो, यही खोज थियो, यही शान्ति थियो, यही घर थियो। र जुन घर खोज्दै तिमी संसारभरि भौतारियौ, त्यो घर सधैँदेखि तिम्रो आफ्नै भित्र थियो। त्यसैले आजदेखि एउटा कुरा मात्र याद राख, मानिसहरूलाई छोड्नु पर्दैन, तर उनीहरूलाई समातेर आफ्नो जीवन गुमाउनु पनि पर्दैन। प्रेम गर, तर आफूलाई नहराऊ। सम्बन्ध राख, तर आफ्नो जरा नछोड। संसारमा बाँच, तर आफ्नो जीवनको चाबी अरूलाई नदेऊ। र जब संसारको आवाज धेरै ठुलो हुन्छ, केही क्षणका लागि सबै कुरा बन्द गर, आँखा बन्द गर, आफ्नो सास सुन, आफ्नो मन सुन र आफैलाई सोध, म कहाँ छु? सायद उत्तर निकै सरल हुनेछ, म यहीँ छु, तिमी भित्र सधैँदेखि। यदि यो कथा सुन्दै गर्दा कुनै एउटा वाक्यले तिमीलाई भित्रैसम्म छोयो भने आज त्यसलाई केवल सुनेर नछोड। केही समय एक्लै बस, आफूसँग कुरा गर र आफूलाई फेरि भेट्ने प्रयास गर, किनकि संसारलाई बदल्नुभन्दा पहिले कहिलेकाहीँ आफ्नै संसारमा फर्किनु आवश्यक हुन्छ। यदि तिमी यहाँसम्म आइपुगेका छौ भने तिमीले यो कथा केवल सुनेका छैनौ, सायद केही महसुस पनि गरेका छौ। त्यसैले तल एउटा शब्द लेख, म फर्किँदैछु। र यदि यस्तै जीवन बदल्ने विचारका सार र गहिरा जीवन पाठहरू सुन्न चाहन्छौ भने यो यात्रामा हामीसँग जोडिराख, किनकि अर्को कथा सायद तिम्रो जीवनकै अर्को उत्तर हुन सक्छ। धन्यवाद।